तिहारमा पनि ४ फिल्मको महाभिडन्त, सोल्टिनीलाई पछ्याउदै जारी २। दर्शकबिन, दशैंमा मात्र होइन, अब तिहारमा पनि 4वटा फिल्मको महाभिडन्त हुने निश्चित भएको छ। उसो त दशैं र तिहारको समय फिल्म प्रदर्शनको लागि सबैभन्दा उत्तम समय मानिन्छ। यो समय सबैभन्दा धेरै छुट्टी हुने र चाडबाडको बेला दर्शकले पनि घर परिवारसँग फिल्म हेर्न रुचाउने भएकाले यो बेला फिल्म रिलिज गर्नेहरूको कम्पिटिसन नै चल्छ। तर यसपालि पहिला जस्तो समय छैन। जेन्जीको आन्दोलनपछि उत्पन्न भएको तनावग्रस्त समयमा दर्शक फिल्मतिर चासो दिन्छन् या दिँदैनन् त्यो त समयले नै बताउनेछ। तर पनि फिल्म मेकरहरूले भने हार मानेका छैनन्। उनीहरू सधैँझैँ तछाड र मछाड गर्दै फिल्म जुदाइ नै रहेका छन्। दशैंमा अभिमन्यु, बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता गरी 4वटा फिल्म प्रदर्शन हुँदैछ। त्यस्तै गरी तिहारमा पनि 4वटा फिल्म जुत्ने पक्का भएको छ। कार्तिक 6 यानि कि भाइटिकाको दिन वरिष्ठ बलराम र मैझारो रिलिज हुने पक्का थियो। अब यही मितिमा फिल्म सोल्टिनी र जारी 2 पनि आउने भएको छ। वास्तवमा असोजको 3 गते फिल्म सोल्टिनीको निर्माण टिमले प्रदर्शन मिति तय गरेको थियो र लामो समयसम्म यो मितिमा फिल्म सोलो रिलिज नै हुने देखिएको पनि थियो। तर एकाएक यो मितिमा फिल्म जारी 2 आइपुग्यो। यसरी जारी 2 आएपछि सोल्टिनीको मेकरले प्रदर्शन मिति पोस्टपोन गर्यो र तिहारमा रिलिज डेट सार्यो। तर जेन्जीको आन्दोलनका कारण जारी 2 पनि तोकिएको मितिमा प्रदर्शन भएन र अन्त्यत जारी 2ले पनि फेरि सोल्टिनीको रिलिज डेटलाई नै पछ्याएको देखिन्छ। यो हिसाबमा जहाँ पुग्छ सोल्टिनी त्यहीँ जान्छ जारी 2 जस्तो देखिएको छ। खेर जे होस्, तिहारमा 4वटा फिल्म जुत्ने पक्का छ। यस्तोमा कुन फिल्मले बाजी मार्छ त्यो भने हेर्न बाँकी नै छ।